नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेव राजहंसमा राज भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बस्नुभएको थियो। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आउनु पर्यो? तपाईँलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति श्री महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्लेर साष्टाङ्ग प्रणाम गर्दै भन्नुहुन्छ, हे ईश्वर, हजुर यहाँ आउनु भएपछि जालन्धरले हजुरको भेष धरी पार्वतीलाई छल्न भनी कैलाशमा गएछ। पार्वतीलाई देख्ने बित्तिकै ऊ मूर्छा परेछ। पार्वतीले मलाई छल्न भनी पापिष्ठ जालन्धरले श्री महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु। यस्तो विष्णुको वचन सुनि श्री महादेवले राजहंसको रूप छाडी आफ्नो सच्चा रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गई पतिव्रता धर्म डगाई म छेउ आउनुहोला। त्यस पापिष्ठ जालन्धरलाई नमारी छाड्ने छैन भनी पाखुरा निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धान भई कैलाशमा पार्वती लुकी बसेको ठाउँमा जानुभयो। श्री महादेव आउनुभएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त बताउनुभयो। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ, आउने बित्तिकै युद्ध गरी मारौँला भनी यसरी भवानी शङ्कर दुवैले कुरा गरिरहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आउनुभयो भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन्। वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन् त, सो बताउनुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ। किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराएर म फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले सोचिन्, यी मेरा स्वामी जालन्धर होइनन्, श्री विष्णु जालन्धरको भेष गरी मलाई छल्न आएका हुन् भनी चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी श्री विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि भन्दा भेषधारी श्री विष्णुले जे भने पनि मानौला भन्ने बाचा गर्नुभयो। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनिन् र विष्णुलाई कोठामा थुनी आफू अन्यत्र गई बसिरहिन्। अहिले आउलिन् भन्दा भन्दा 4 दिन बित्यो, तैपनि आइनन्। श्री विष्णुले चिन्ता गर्न लाग्नुभयो, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवलाई के भन्न जाउँ, यस्ता बाचाले हारिसकेँ, बाचा तोडी कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। त्यस्तैमा श्री महादेवले विष्णु गएका यत्तिका दिन भयो र पनि आजसम्म फर्किएनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका श्री विष्णुलाई वृन्दाले उल्टै नै छलेर कोठामा थुनेर राखिछ। यो कुरा थाहा पाएर महादेवले वृन्दाबाट विष्णुलाई छुटाउन भनी आफ्ना मायाले 16 वर्षको उमेर जस्तो भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका श्री विष्णुलाई मागेर ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुकको भेषधारी जालन्धरको घर गई भिक्षा माग्न लागे। वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकै थिइनँ, मेरा घरमा कहिले पनि आएको थिएन, यो नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई भन्न लागिन्, हे योगी, के माग्ने इच्छाले आयौ भन भनी वृन्दाले भन्दा भिक्षुक भन्दछन्, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए के मागौँ। यति योगीको वचन सुन्दा मैले दिनुहुने कुरा मसँग भएको जेसुकै मागे पनि तिमीलाई दिनेछु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक केही होइन, तिमीले थुनिराखेको वस्तु माग्छु, त्यो एउटा वस्तु मलाई देऊ। यसरी माग्दा वृन्दाले मनमनै भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारेँ, जेसुकै भए पनि बाचा हार्नु ठिक छैन भने आफूले कोठामा थुनिराखेका भेषधारी श्री विष्णुलाई बाहिर ल्याई योगीलाई दिएर पठाइन्। यस्ता तरहसँग श्री विष्णुलाई साथमा लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्धान भई कैलाशमा गई श्री महादेवलाई सबै वृत्तान्त भन्न लागे। त्यहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको उसैबाट थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखी मूर्छित भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेऱ्यो र विष्णु कैलाशको चियो चर्चो गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ नबसौँ भन्ने विचार गरी घर जाउँ भनी जालन्धर उठी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ गई प्रणाम गरी एकातिर अलग्ग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यत्तिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो त? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर वृन्दाले छलेर म नफर्कुन्ज्याल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा 4 दिन बितिगयो। बाचाले हारेको हुनाले आउन नसकी म त्यसै त्यसै खुम्चिएर बसेको थिएँ। पछि एउटा जोगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि श्री महादेवले ब्रह्मा, विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गए मारी आओ भनी आज्ञा भयो र सकल देवताले हवस् भनी जान तयार भए। तब श्री महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हौ भनिदेऊ। यति श्री महादेवका आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरको घर गए।
हे अगस्त्य मुनि, उता वृन्दाले कैलाशबाट फर्किआएको देखि आफ्ना स्वामी जालन्धरको गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो त? जालन्धर भन्दछन्, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले मलाई देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रीमा तिनीभन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन। म मूर्छित भई भूमिमा लडेँ। पछि चेष्टा भई उठेँ अनि चारैतिर हेरेँ। त्यस बखत पार्वती कता गइछन् थाहा भएन र फर्केर आएँ। पतिको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनेर विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई माग्दा विष्णुलाई दिएर पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लागे, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि पनि म जान्छु भनी जालन्धर घर बाहिर निस्कन लागेका मात्र के थिए, त्यही बेलामा श्री महादेवले पठाएका नारद ऋषिसँग भेट भयो। नारदले भने, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्दाखेरि नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको काम मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। यहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवताहरू आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्केर आफ्ना घरमा स्त्री छेउ नारद आई भनेको सबै कुराको वृत्तान्त बताए। अब म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरेस् भनी वृन्दादेखि बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको वृत्तान्त बताए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाओ भनी श्री महादेवले बिदा दिनुभयो। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनाद गर्दै कैलाशदेखि तल झर्न लागे। बाटामा दुवैतर्फका सेना भेटिएर घोर घमासान युद्ध भयो। देवताहरूले ठुलो शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्रहरू प्रहार गरे। देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, अर्कैतिर लाग्न गयो। यस्तो आफूले प्रहार गरेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भएर आआफ्ना शस्त्र अस्त्रहरू झिकेर चुपचाप लागिरहे। अनि इन्द्र रिसाएर वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। तब वैकुण्ठनाथ श्री विष्णु श्री महादेव क्रोधले चूर भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे, वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जत्तिको पनि नमानी चुप लागिरह्यो। आआफ्ना शस्त्र अस्त्रहरू बराबर देवताहरूले छोड्दै जानुभयो, तर कुनै सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन, श्री महादेव छेउ गई प्रार्थना गर्न लाग्नुभयो, हे ईश्वर, हामी जालन्धरलाई मार्न सक्दैनौँ, हजुर बिना अरू कसैको सामर्थ्य छैन, हजुर नै जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ यहाँले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्, म गई जालन्धरलाई मार्नेछु भनी आज्ञा भयो। विष्णुले हवस् भनी श्री महादेवदेखि बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपताई पाउ धुवाई कोठामा लगी आसनमा बसाली वृन्दाले बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनेर सोधिन्। जालन्धर रूप श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्केर आएको छु।
भोक लागिरहेको छ, खानेकुरा ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार पारी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार हातमा शङ्ख, चक्र, गदा, पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा क्रोधित भई, हे पापिष्ठ विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनेर भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म नारायणलाई स्वामी पाएपछि पनि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी विश्वास गर्दिनौ भने अलिखेरमा समाचार पाउली भनी नाना तरहसँग विष्णुले वृन्दालाई सम्झाउन लाग्नुभयो। हरिओम तत्सत। श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दापतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।